सेतो सारीको राजनीति र नेपाल कम्युनिस्ट पार्टी।
यो नेकपा एमाले 50 सालमा गरेको भूल थियो, यहाँ अन्यथा नहोस्। अन्यथा मदन भण्डारीको हत्या पछाडि सेतो साडी ल्याएर जुन शक्ति आर्जन गर्ने गलत राई सांस्कृतिक अभ्यास गरेको थियो नेकपा एमाले, त्यसको प्रत्युत्पादन हो विद्या भण्डारी। आज यो संविधानको चिरहरण गर्ने कारण बनेको छ। त्यसैले हामीले गलत काम गरेकै कारणले नारायण काजी कमरेडलाई पनि थाहा छ, दोस्रो पटक विद्या भण्डारीलाई राष्ट्रपति नबनाऊ भनेर सचिवालयका नेताहरूलाई सबैको घरमा देउसी खेल्न गएको हामी, उहाँहरूले कानमा तेल हाल्नुभयो। त्यतिन्जेलसम्म उहाँहरूको विद्या भण्डारीले केही बिगारेको थिएन, हाम्रो पनि त बिगारेको थिएन। अब थाहा पाउनुभयो। त्यसकारण उहाँहरूभन्दा हामी नै दूरदर्शी थियौँ भन्ने त प्रमाणित भयो नि।
नेकपा एमाले छोडेर नेकपा एकीकृत समाजवादी भनेर नयाँ पार्टी खोलेका माधवकुमार नेपाललाई हातमा समातेर दल दर्ता गर्न लग्ने रामकुमारी झाँक्री एक स्पष्ट वक्ताको रूपमा चिनिन्छन्। उनले कडा रूपमा राष्ट्रपतिको विरुद्धमा बोलेको भनाइले उनी जेलसम्म पनि जानु परेको थियो। तर उनले बोलेको कुरा सत्य पनि हो, किनकि सेतो साडीको भरमा विद्या भण्डारीले चुनाव जितेको कुरा साँचो कुरा हो। अनि त्यस्तो घटना नेकपा एमालेमा बारम्बार भइरहेको छ। यसअघि मदन भण्डारीको निधनपछि विद्या भण्डारीले दिवंगत मदन भण्डारीकी पत्नी भनेर भोट पाएकी हुन्। त्यस्तै अर्का नेता रविन्द्र अधिकारीको निधनपछि उनकी पत्नी विद्या भट्टराई पनि त्यसरी नै चुनाव लडेर चुनाव जित्न पनि सफल भएकी थिइन्। चुनाव जितेपछि उनको बारेमा खासै चर्चा सुनिएको छैन। त्यस्तै हालै एक विवादास्पद कुरा आइपुगेको थियो विमला ओलीको बारेमा। विमला ओली पनि आफ्ना श्रीमानको निधनपछि उनकै ठाउँमा चुनाव लडेर चुनाव जितेर प्रदेश सांसद बनेकी हुन्। 2 वर्ष अघि चुनावको बेला विमला ओलीले यसरी भोट मागेकी थिइन्।
र आज मैले मेरो श्रीमानको सपना पूरा गर्नलाई म अगाडि बढेको छु। मलाई पार्टीले ठुलो जिम्मेवारी सुम्पिनु भएको छ र त्यसको म कदर गर्दै मैले आज मेरो श्रीमानको अधुरा काम पूरा गर्न हजुरहरूको सहयोग र साथले अगाडि बढेको छु र हजुरहरूको साथ र सहयोग भयो भने अवश्य हामीले जित्नेछौँ।
तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारीको फागुन 15 गते ताप्लेजुङमा भएको हेलिकप्टर दुर्घटनामा निधन भएपछि कास्की 2 को सांसद पद रिक्त भएको हो। निर्वाचनमा उम्मेद्वार बन्न नेकपा स्थायी समितिका सदस्यहरूसहित केन्द्रीय समितिका सदस्य, जिल्ला तथा क्षेत्रीय समितिका सदस्यहरू गरेर 20 जना आकांक्षी थिए। तर ती सबै आकांक्षीहरूले पहिलो प्राथमिकतामा विद्या भट्टराईलाई नै राखेका थिए। सबैले विद्या भट्टराईले दावी नगर्दा मात्र आफूहरू विकल्पका रूपमा प्रस्तुत गरेका थिए। त्यसैले विद्या भट्टराईको नाम सर्वसम्मत भएको हो।
हाम्रो परिवारसँग देश छ, पार्टी छ र आम जनसमुदाय हुनुहुन्छ। त्यसले गर्दा पनि त्यही ढाडसले म आज यहाँहरूको अगाडि आएर उभिरहेको छु र बोलिरहेको छु। सायद त्यो हामीले प्राप्त गरेका थिएनौँ भने म यहाँ आएर उभिने पनि सामर्थ्य मसँग हुँदैन थियो।
र हजुरहरूको साथ र सहयोग भयो भने अवश्य हामीले जित्नेछौँ र मलाई लाग्छ मेरो श्रीमानको सपना त्यतिखेर मात्रै पुरा हुन्छ जब उहाँको हामीले यो आउँदो निर्वाचनमा भारी मतले विजय गराई विकासका काममा म अगाडि बढ्नेछु र मेरो श्रीमानले छोडेका अधुरा कामहरू पुरा गर्नेछु भन्दै आफ्नो भनाइ यही अन्त गर्न चाहन्छु।
उत्तर कुमार ओलीको सडक दुर्घटनामा मृत्यु भएको थियो। त्यसपछि विमला ओली प्रदेश संसदमा उम्मेद्वार बनेर विजयी बनेकी हुन्।
आज मलाई एउटा मेरो श्रीमान उत्तर ओलीको सपना पूरा गर्नलाई र पश्चिमेली जनताको जुन उहाँले सपना पूरा गर्नलाई आज मलाई यो मौका दिनुभएको छ।
सेतो साडी लगाएर चुनावमा भोट माग्न जाने महिला नेतृहरूको बारेमा रामकुमारी झाँक्रीले बताएको भनाइ यस्तो थियो।
तपाईँका लागि म पनि भारी हुन सक्छु। त्यसकारण बडा महारानीले हामीले प्राप्त गरेका हामी सङ्घर्ष गरेर ल्याएका अधिकारहरूमाथि गिद्धे दृष्टि लाएर एउटा गुटको, खास गुटको मान्छेको तुष्टि फेर्नको लागि गरिएका असंवैधानिक कदम किमार्थ पनि स्वीकार्य हुन सक्दैन। त्यसकारण यो नेकपा एमाले 50 सालमा गरेको भुल थियो। यहाँ अन्यथा नहोस्, अन्यथा तमाम दिदीबहिनी हुनुहुन्छ, शहीद परिवार हुनुहुन्छ, यहाँहरूलाई भन्न खोजेको होइन। मदन भण्डारीको हत्या पछाडि सेतो साडी ल्याएर जुन शक्ति आर्जन गर्ने गलत राई सांस्कृतिक अभ्यास गरेको थियो नेकपा एमाले, त्यसको प्रत्युत्पादन हो विद्या भण्डारी। आज यो संविधानको चिरहरण गर्ने कारण बनेको छ।
श्रीमानको नाममा चुनाव लडेर भोट जितेर आउनेहरूले नै पार्टीलाई घाटा पारेको रामकुमारी झाँक्रीको भनाइरहेको छ। यस्तै प्रचलन जारी रहेमा दीर्घकालीन रूपमा पार्टीलाई ठूलै घाटा पर्ने लक्षण देखिएको छ। यसरी श्रीमानको निधनपछि उनकै पत्नीलाई चुनावमा भाग लिएर सहानुभूति भोटको कारणले जित्ने पद्धतिलाई तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। त्यसको साथसाथै रामकुमारी झाँक्रीले के गरिन्, के गर्न हुन्थ्यो वा हुँदैन थियो भन्ने कुराहरूलाई थाँती राखेर उनले भनेको यो भनाइको बारेमा मात्र तपाईँ के भन्नुहुन्छ? के उनले ठिकै कुरा गरेकी होइनन् त? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
मैले न्यायप्रेमी जनसमुदायलाई सङ्गठित गर्ने अभियानमा अभिव्यक्त गरेका केही विचारहरूको आधारमा आज केपी शर्मा ओलीले नेतृत्व गरेको सरकारले अभिव्यक्ति स्वतन्त्रतामा अङ्कुश लाउने प्रयास स्वरूप संविधानको धारा 58 अन्तर्गतको सरकारको अवशिष्ट अधिकार प्रयोग गरेर ममाथि पक्राउ, राज्य विरुद्धको कसुरको पक्राउ पुर्जी जारी गरेको छ। म एउटा इमान्दार नागरिक, कानुनको परिपालन गर्ने नागरिकको हैसियतले पनि राज्यले म विरुद्ध जारी गरेको पक्राउ पुर्जी अन्तर्गतको आदेश अनुसार मैले मेरो आफ्नै निवासबाट गिरफ्तारी दिँदैछु।
यो पक्राउ गर्नुभन्दा अघिल्लो दिन मात्र उनले भ्रिकुटी मण्डपमा यस्तो भाषण गरेकी थिइन्।
बोल्न पाइन्छ, हामीले ल्याएको व्यवस्थामा बोल्न पाइन्छ, नागरिकको मुखमा टेप टाँसिएको छैन, सर्वसत्तावादको विरुद्ध बोल्न पाइन्छ, संविधानको चिरहरण गर्नेका विरुद्ध बोल्न पाइन्छ।
त्यसको साथसाथै यसअघि उनले राष्ट्रपति विद्यादेवी भण्डारीलाई विभिन्न आरोपहरू लगाउँदै उनलाई चुनावमा आएर आफूसँग प्रतिस्पर्धा गर्न चुनौती पनि दिएकी थिइन्। यसबारेमा मैले छुट्टै भिडियो रिपोर्ट बनाएर चर्चा गरेको थिएँ।
म बडा महारानीलाई यही गोर्खाबाटै सन्देश दिन चाहन्छु, निर्वाचनको तयारीका लागि टार्गेट छोडेर सुख सुविधा ऐस आराम शीतल निवास छोडेर पहिला कोटेश्वरमा आउनुहोस्। चाबेल कि कता बानेश्वरतिर बसाइछ भन्ने सुनेको थिएँ, होइन भने बालकोटै गए।
बदलिँदो यो परिस्थितिमा रामकुमारी झाँक्री र माधव कुमार नेपाल लगायतका नेताहरूको भविष्य कस्तो हुन्छ होला? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
भन्ने त्यस्ता पात्राको विरुद्ध बोल्न पाइन्छ, कसले भन्छ बोल्न पाइँदैन भनेर? एउटा खलपात्राको विरुद्ध बोल्दै गर्दा, एउटा खलपात्राको विरुद्ध बोल्दै गर्दा कसले भन्छ यहाँ महिला अस्मिता मिचियो भनेर? बोल्न पाइन्छ। महिला अस्मिता त त्यति बेला बलात्कृत भएको छ जहाँ भागीरथी भट्ट जस्तै, निर्मला पन्त जस्तै कलिला किशोरीहरू, बालिकाहरू बलात्कृत र हत्या भएका छ। त्यति बेला महिला अस्मिता बेचिएको छ, बलात्कृत भएको छ, खण्डित भएको छ। त्यसकारण एउटा तानाशाह बन्दै गरेको एउटा अहङ्कारी, एक प्रकारको कसैलाई सबै कुराको सर्वज्ञानी अहङ्कारी सन्की प्रधानमन्त्रीको प्यादा बन्ने व्यक्तिका विरुद्ध बोल्न पाइन्छ। यहाँनिर महिला अस्मिताको प्रश्न आउँदैन, कुनै पनि पदमा लिङ्ग हुँदैन, त्यो सार्वजनिक पद हो, त्यसैले बोल्न पाइन्छ।